सप्तरीको राजगढ गाउँपालिकामा भइरहेको भ्रष्टाचार विरोधी आन्दोलनको समाचार सङ्कलनमा पुगेका पत्रकारका एक टोलीलाई मङ्गलबार गाउँपालिका अध्यक्ष सहितका व्यक्तिहरूले कार्यकक्षमा थुन्दै आक्रमणको प्रयास गरेको घटनाको सर्वत्र विरोध भइरहेको छ। राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डल र प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादवले तीनजना वडा अध्यक्ष सहितका जनप्रतिनिधिलाई बाइपास गर्दै अपारदर्शी ढङ्गले गाउँसभा गरेको, कुनै सूचना उपलब्ध नगराएको र पालिकामा विकासभन्दा भ्रष्टाचार बढेको भन्दै जनप्रतिनिधि सहितका स्थानीयहरू पछिल्लो केही दिनदेखि आन्दोलनरत छ। सोही विषयको रिपोर्टिङमा पुगेका कान्तिपुर कर्मी आर्यन विश्वास र पत्रकारद्वय विद्यानन्द राम तथा नवीन कुमार गुप्तालाई अध्यक्ष मण्डलले अधिकृतको कार्यकक्षमा किन आएको, कसको अनुमति लिएको भन्दै आफ्ना समर्थक लगाएर कान्तिपुर टेलिभिजनको बुम माइक खोस्दै 10 मिनट थुनेका थिए। अध्यक्ष मण्डलको प्रत्यक्ष निर्देशनमा पालिकाका स्टोर किपर रामविलास यादव, अध्यक्ष आबद्ध नेकपा एमालेका रामअवतार मण्डल, जितेन्द्र पटेल, सञ्जीव मण्डल र घनसी मण्डलले पत्रकारको माइक खोस्ने, थुन्ने र कुटपिटको प्रयासमा संलग्न थिए। उक्त घटनापछि सप्तरीमा पत्रकारिता गर्ने सहज अवस्था नभएको र पत्रकार असुरक्षित समेत भएका छन्। यसैबीच उक्त गाउँपालिकाका बासिन्दाहरूले पत्रकारलाई समाचार सङ्कलनमा कुनै किसिमको रोक नभएको भन्दै पालिका अध्यक्ष मण्डल र उहाँको निर्देशनमा पत्रकारमाथि भएको आक्रमणको विरोध गरेका छन्।
अध्यक्ष ओमप्रकाश मण्डलले तपाईँहरू के को हो, किन आउनुभएको, जबकि पत्रकार समाचार सङ्कलनको लागि भिडियो खिचिरहेको थियो, त्यो क्रममा चाहिँ कान्तिपुरको माइक खोस्ने अनि पत्रकारलाई थुन्ने प्रयास गर्नुभयो, कसरी लिनुभएको छ?
यसमा म घोर भर्त्सना गर्छु। एउटा जनप्रतिनिधिले गाउँपालिका अध्यक्ष आफू भए तापनि कर्मचारीको हकमा किन बोल्दैन यसले? यो कर्मचारी र गाउँपालिका अध्यक्ष मिलोमतमा काम गरिरहेछ, भ्रष्टाचार गरिरहेछ। त कर्मचारीले जे गरे पनि गाउँपालिका अध्यक्षले एकदम सर्वसही स्वीकार गरेर चलिरहेछ। पत्रकार देशको थर्ड अङ्ग हो, यसले जहाँ पनि जान सक्छ, सार्वजनिक जग्गामा कि कुनै ठाउँमा। त्यो हिसाबले जुन पत्रकारमाथि यो दुर्व्यवहार गर्नुभयो, म घोर भर्त्सना गर्छु। यस्तो गाउँपालिका अध्यक्षलाई हामी जनताद्वारा सचेत गराएर कडा न कडा आन्दोलन, यसमा पनि यो माग हामी राख्छौँ, यो कडा न कडा आन्दोलन हामी गर्नेछौँ।
यो चाहिँ धेरै व्यवहारपूर्ण क्रियाकलाप भयो। हामी चाहिँ ज्ञापन पत्र बुझाउनलाई यहाँ आएका हौँ, तर अब गाउँपालिकाको अध्यक्षको यस्तो क्रियाकलापदेखि हामी धेरै घृणित भएका छौँ। र यो कुरालाई अध्यक्षजीलाई म यहाँ के हामी सम्पूर्ण जनता के भन्न चाहन्छौँ भने अध्यक्ष यो कुरालाई सहज स्वीकार गरेर माफी मागोस्, होइन भने यसका लागि हामीले कुन कुन आन्दोलन गर्नुपर्छ, हामी यसको लागि तयार छौँ, आन्दोलन गर्न तयार छौँ। किनभने पत्रकार मित्रलाई यसरी दुर्व्यवहार गर्नु चाहिँ घोर अन्यायपूर्ण व्यवहार हो यो।
सीसीटीभी फुटेज त्यहाँ कैद होला, तपाईँहरू हेर्न सक्नुहुनेछ।
हामीलाई थाहा भएन सर, अहिले हामी हेर्छौँ र यो कुरालाई अध्यक्ष लगायत गाउँपालिकाका जति यहाँ कर्मचारीहरू छन् उनीहरूले माफी माग्नुपर्छ, पत्रकारजीहरूसँग माफी माग्नुपर्छ। यदि माफी माग्न तयार भएन भने यसको लागि हामी तमाम जनता के गर्नुपर्छ, हामी तयार छौँ। अहिले आन्दोलित छौँ, हामी आन्दोलन गर्न हामी तयार छौँ। अहिले यसको लागि के के गर्नुपर्छ, हामी पछि हट्नेवाला छैनौँ सर।